एआईको तीव्र विकाससँगै विश्वका प्रविधि कम्पनीहरू आफ्ना व्यवसायको मोडेल परिवर्तन गर्न बाध्य भइरहेका छन्। यस्तोमा एआईका कारण आफूहरूको व्यवसायमा असर नपरेको दावी सहितका विभिन्न तर्क पेश गरिरहेको गुगललाई अहिले हम्मे परेको छ। इन्टरनेट सर्च, क्लाउड कम्प्युटिङ र विज्ञापनको क्षेत्रमा अत्यधिक लगानी गरेको गुगलको हिस्सा एआईका कारण कमजोर भइरहेको हो भन्ने प्रश्न व्यापक बनिरहँदा प्रतिस्पर्धा अझ तीव्र छ। गुगलको सर्च प्रमुख लिज रिड अहिले कठिन भूमिकामा छिन्। अहिले उनको काम नै गुगलको भूमिका नफेरिएको भनेर मानिसहरूलाई विश्वस्त तुल्याउनु रहेको छ। गुगलको सबैभन्दा ठूलो आम्दानीको स्रोत रहेको इन्टरनेट सर्च व्यवसायलाई एआईले असर गरेको छैन भन्ने बुझाउन उनलाई कठिन छ। गुगलको माउ कम्पनी अल्फाबेटको कुल बिक्रीको आधाभन्दा बढी हिस्सा गुगल सर्चबाट नै आउँछ। यसैले पनि एआईका कारण भोगिरहेको चुनौतीले गुगललाई कठिन भइरहेको छ। यसैले त गुगलका कानुनी टिम भने गुगलको एकाधिकार भइरहेको व्यवसायमा एआई नै ठूलो खतरा रहेको बताइरहेका छन्। विज्ञहरूले विगत केही वर्ष यता एआई सञ्चालित च्याटबोटहरूले नै गुगल जस्तो पारम्परिक खोजलाई प्रतिस्थापन गर्दै गइरहेको बताइरहेका छन्। प्रयोगकर्ताले पहिले गुगलमा खोज्ने कुराहरू अब सिधै ओपन एआईको च्याटजिपिटी वा एक्सएआईको ग्रोक जस्ता एआईलाई सोध्ने गरिरहेका छन्। गुगलका अनुसार सर्च क्वेरीहरूको संख्या बढेको छ, तर कम्पनीको बजार हिस्सेदारी भने घटेको छ। अनुसन्धान संस्था स्टाट काउन्टरका अनुसार यस वर्ष गुगलको विश्वव्यापी मार्केट सेयर 90% भन्दा तल झरेको छ, जुन करिब 10 वर्ष यताकै न्यून हो। उक्त अवस्थामा सानो लाभ माइक्रोसफ्टले पाएको छ। उसले आफ्नो साझेदार ओपन एआईका मोडेलहरू माइक्रोसफ्ट बिङ सर्चमा समावेश गरेको छ, तर बिङको विश्व बजार हिस्सा केवल 3.98% छ। एआईले आफ्नो विज्ञापन व्यवसायमा ठूलो अव्यवस्था ल्याएको अहिले अर्को एन्टी ट्रस्ट मुद्दामा गुगलले दावी गरेको छ। भर्जिनियामा भएको पछिल्लो सुनवाई अघि गुगलका वकिलहरूले विज्ञापन प्रविधि उद्योगमा एआई र मेसिन लर्निङ समावेश गर्ने उपकरणहरूको कारण तीव्र परिवर्तन भइरहेको बताएका छन्। The wall street जर्नलका अनुसार गुगलले विगत 2 दशकमा प्रविधिका ठूला परिवर्तनहरूसँग सफलतापूर्वक अघि बढेको छ। एन्ड्रोइड खरिद गरेर गुगलले मोबाइल कम्प्युटिङमा आफ्नो पकड बनाएको थियो, जसले एप्पलसँगै गुगललाई डिजिटल संसारको प्रवेशद्वार बनायो। अब एआईको प्रतिस्पर्धामा पनि गुगलले एआई ओभरभ्युज नामक नयाँ फिचर ल्याइसकेको छ। यो जेमिनी मोडेलमा आधारित छ, जसमा प्रयोगकर्तालाई सर्च नतिजाको सारांशसहित वेबका स्रोतहरूको लिङ्क प्रदान गरिएको देखिन्छ। गुगलका अनुसार उक्त फिचरका 2 अर्बभन्दा बढी मासिक प्रयोगकर्ता छन्। त्यसका साथै गुगलले एआई मोड पनि ल्याएको छ, जसले सिधै च्याटबोटहरूसँग प्रतिस्पर्धा गर्छ। अल्फाबेटका अनुसार दोस्रो त्रैमासमा गुगलको सर्च आम्दानी 12% बढेर 54.2 अर्ब डलर पुगेको छ। तर तथ्याङ्कले देखाउँछ कि एआई ओभरभ्युज प्रयोगकर्ताहरू लिङ्कमा पहिलेको भन्दा कम क्लिक गरिरहेका छन्।